तिम्रो यो अब फर्स्ट अफ अल यो क्वेसन सोध्छु कि तिमीलाई यो डब्लुबिसिएसको ड्रिम चाहिँ कहाँबाट आयो?
कलेजमा आएपछि चाहिँ I started taking this seriously कि what I want to do in my life and long term vision, career wise चाहिँ where I see myself, and given the kind of personality मेरो जस्तो छ, म अरू कुरामा फिटै नै हुन्थिनँ। सो बेस्ट मलाई सुट गर्ने नै सिभिल सर्भिसेसै थियो।
बिल्ड अप हुँदै गयो है तिम्रो?
हजुर।
जति हायर स्टडिज कम्प्लिट गर्दै गयो, तिम्रो पर्सनालिटी चाहिँ त्योपट्टि बिल्ड हुँदै गयो।
हजुर सर।
हामी चाहिँ fit for this exams.
I gave it a shot के सर। अनलाइन गरेको थिएँ तर I could not keep up, I was not there हुन्छ नि, त्यो क्ल्यारिटी थिएन नि त सर। सो म कमिटेडै हुन सकिनँ, कलेज गएको जस्तै भयो। त्यो अनलाइन एक दुई महिना गरेँ, छोडिदिएँ। त्यहाँदेखिको मास्टर चाहिँ गर्छु भने अनि एकदम 100% दिएर त्यो विथ क्ल्यारिटी, विथ कमिटमेन्ट चाहिँ आफ्टर मास्टर्स चाहिँ हजुर। म भाइ बहिनीहरूसँग कति बात मार्छु, अनि उनीहरूले भन्छ कि मेरो सिलेबस कम्प्लिट भएको छैन, त्यही भएर म बस्दिनँ अहिले एक्जाम। रिगार्डलेस तपाईँको मक होस् या फिर रियल एक्जाम हुन्छ, तर मलाई चाहिँ लाग्छ तपाईँको 50 to 60% syllabus सकेको छ भने, because syllabus त सर सक्दैन नि त।
सक्दैन, सिलेबस।
सो 50 to 60% तपाईँको सक्नु थाल्यो भने नै तपाईँ एक्जाम्स बस्नु थाल्नुहोस्, साइड बाई साइड।
Side by.
मकहरू रिलिजियसली बस्नुहोस्। From that you'll get to know the kind of questions that are asked in a particular topic नि त sir.
Hello, welcome to online platform of the Dronas. र सधैँ चाहिँ आज पनि द्रोणासको अनलाइन प्लेटफर्ममा तपाईँलाई स्वागत गर्दै आज हामीसँग जो उपस्थित हुनुभएको छ यस विशेष व्यक्ति, जसको ड्रिम बिग थियो, ड्रिम बिग सँगसँगै उसले धेरै स्ट्रगल र कोसिस भनौँ, मेहनत भनौँ गरेको थिए र यसरी नै यो कोसिस गरेर, ठुलो ड्रिम गरेर एउटा डब्लुबिसिएस जस्तो महान इक्जाम है पास गरेर through WBCS exam Assistant Revenue Commissioner मा सेलेक्सन्स भइसकेको छ रिया लिम्बू। रिया लिम्बूलाई द द्रोणासमा धेरै धेरै स्वागत गर्दै हामी यो सानो पोडकास्ट स्टार्ट गरिरहेको छौँ। First of all, huge congratulations, Riya, from entire family of the Dronas.
Thank you. Thank you, sir.
Okay, the Dronas very proud of you. तिम्रो सक्सेस देखेर हामी एकदमै खुसी लागेको छ हो। तिम्रो हार्डवर्क हामीले एकदम फर्स्ट डे फर्स्टदेखि हामीले देखिरहेको र त्यही हार्डवर्क चाहिँ हामी सबैलाई सुनाउन चाहन्छौँ। कस्तो प्रकारले तिमी कोसिस गरेको थियौ, कति स्टडिज गर्दा कति नर्भस थियौ है, कस्तो के के इक्जाम्सहरू तिमीले फेस गरेको थियौ, इक्जाम दिँदा किन सधैँ तिमी दियाएर रुने गर्थ्यौ, त्यो सबै आज हामी डिस्कस गर्छौँ ल।
हजुर सर।
अनि फर्स्ट अफ अल म तिम्रै थ्रुबाट सबैलाई एकपल्ट सानो इन्ट्रोडक्सन्स दिनु चाहन्छु, प्लिज।
नमस्ते सबैजनालाई। मेरो नाम रिया लिम्बू अनि म बासबोटे रिम्बिक निवासी। अनि मैले मेरो एजुकेसन भन्नुपर्दा चाहिँ मैले मेरो क्लास 10सम्म चाहिँ होली क्रस गर्ल्स हाई स्कुल सोनादाबाट गरेको हो। अनि आफ्टर that मैले 12 चाहिँ कालिम्पोङ सेन्ट फिलोमिनाज गर्ल्स हायर सेकेन्ड्रीबाट गरेको हो। अनि after that I did my graduation from Saint Joseph's College in microbiology. After that फेरि मैले मास्टर्स पनि गरेको from Visva-Bharati University, Shantiniketan, in environmental science.
Okay, thank you Riya. सुन रिया, तिमीले है कलेजहरू सक्यौ।
हजुर।
तिमीले चाहिँ तिम्रो यो अब फर्स्ट अफ अल यो क्वेसन सोध्छु कि तिमीलाई यो डब्लुबिसिएसको ड्रिम चाहिँ कहाँबाट आयो?
ड्रिमै भन्नु पर्दाखेरि त सरलाई पनि थाहा होला, एज we grow up पुरै एउटादेखिको अर्को सिफ्ट हुन्छ। फर इक्जाम्पल, मेरो पहिला ड्रिम थियो पाइलट हुने। फेरि सिफ्ट हुँदै घरि डक्टर हुन्छु, घरि इन्जिनियर हुन्छु भन्दै भयो। तर स्लोली कलेजमा आएपछि चाहिँ I started taking this seriously कि what I want to do in my life and long term vision, career wise चाहिँ where I see myself भन्दाखेरि चाहिँ त्यति बेला नै बड भयो जस्तो लाग्छ सर यो सिभिल सर्भिसेसहरू। And given the kind of personality मेरो जस्तो छ, म अरू कुरामा फिटै नै हुन्थिनँ। जस्तै कि अब कर्पोरेट जबहरू सोच्थेँ आफूलाई राखेर, त्यो मलाई डरलाग्दो हसल कल्चर मन पर्दैन नि त, अनेस्टली भनौँ भने। सो त्यहाँनिर म फिट इन भएकै देख्थिनँ। अनि यता हबी रिलेटेड पनि पर्स्यु गरौँ भने न त म डान्समा राम्रो थिएँ, न आर्टहरू गर्न सक्थेँ, न गानाहरू गाउन सक्थेँ, त्यस्तो नै थिएन। सो बिजनेसहरू सोच्दाखेरि पनि त्यसमा पनि मलाई सक्थिनँ। सो बेस्ट मलाई सुट गर्ने नै सिभिल सर्भिसेसै थियो मलाई, मतलब
तिम्रो पर्सनालिटीसँग चाहिँ म्याच चाहिँ बिल्ड अप हुँदै गयो है तिम्रो?
स्लोली स्लोली, हजुर, त्यो क्ल्यारिटी हजुर।
जति हायर स्टडिज कम्प्लिट गर्दै गयो, तिम्रो पर्सनालिटी चाहिँ त्योपट्टि बिल्ड हुँदै गयो।
हजुर सर।
हामी चाहिँ fit for this exams.
भनेर चाहिँ।
यो क्ल्यारिटी तर एकैचोटि आएको होइन नि सर। ओभर the time आएको। यो क्ल्यारिटी थिएन, त्यही भएर नै मैले मास्टर्स पनि गरेको इनफ्याक्ट, हुन्छ नि, 2 इयर्स। सो इभेन्चुअली चाहिँ I thought कि this is where I'm best suited.
Okay, तिमीले यो कम्पिटिटिभ एक्जाम्सको प्रिपरेसन चाहिँ मास्टर्स सकेर स्टार्ट गर्यौ?
हजुर, एक्चुअली मैले ग्रेजुएसन पछि पनि I gave it a shot के सर। अनलाइन गरेको थिएँ तर I could not keep up हुन्छ नि, त्यति बेला I was not there हुन्छ नि, त्यो क्ल्यारिटी थिएन नि त सर। सो म कमिटेडै हुन सकिनँ, कलेज गएको जस्तै भयो। त्यो अनलाइन 1-2 महिना गरेँ, छोडिदिएँ। त्यहाँदेखिको मास्टर्सै गर्छु भने अनि एकदम 100% दिएर त्यो विथ क्ल्यारिटी, विथ कमिटमेन्ट चाहिँ आफ्टर मास्टर्स हो सर।
आफ्टर मास्टर्स चाहिँ 22 देखि सुरु गर्यो।
22, हजुर। हजुर, मास्टर्स सक्यो।
त्यहाँदेखि अब तिम्रो आफ्टर that पनि है, मास्टर्स सक्यो, तिमीले कम्पिटिटिभ एक्जाम्सको लागि प्रिपरेसन सुरु गर्यौ, त्यति बेला पनि तिमीले एकदम क्लियर चाहिँ राखेको थिएनौ है, म यही फिल्डमा जान्छु भनेर चाहिँ?
हजुर, I was all over the place, सरलाई पनि थाहा होला। I would give every other exam, त्यो चाहिँ थियो सर। तर त्यही रहेछ सर, भने नि बिल्ड हुँदै जाँदो रहेछ ओभर the time. जति जति तपाईँ पढ्दै जान्छ, जति जति नलेज तपाईँले गेन गर्दै जान्छ, त्यति नै तपाईँलाई योभन्दा अलिकति ज्यादा, योभन्दा अलिकति ज्यादा।
ज्यादा।
I think मैले मेरो पोटेन्सियलको फुल युज गर्नु सक्छु मेरो सोसाइटीको लागि, मेरो पर्सनल लेभलमा मात्रै होइन, मेरै सोसाइटीको लागि पनि it's a good thing भन्ने त्यो भावनाहरू पनि आउँदो रहेछ हौ सर। I don't know, मलाई चाहिँ हजुर, त्यस्तो हुँदो रहेछ सर।
गर्दै गएपछि है?
That's how.
अन्त तिमी यस्तो सोचेको थियौ, अब पहिला पहिला स्टार्टिङ गर्दा चाहिँ अब होइन, एउटा सानो जब पायो भने पनि भइहाल्यो मलाई, हो, त्यो पायो, अरे यसले त हुँदैन रहेछ, अर्को पाउनु पर्ने रहेछ।
हजुर।
त्यस्तो प्रकारको सोचाइ हुन्थ्यो तिम्रो?
एक्ज्याक्टली सर, मतलब मेरो स्टार्टिङ मतलब त्यही थियो फर्स्टमा चाहिँ। स्ट्राटेजी नै त्यही थियो कि जस्ट एउटा जब चाहिएको छ फर्स्टमा। When I got into this field, त्यही थियो कि मतलब एउटा फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ होस्, after that we'll see. त्यसमै जब सेटिस्फ्याक्सन हुन्छ हुँदैन, you don't know, मतलब भएन भने I try further भन्ने थियो।
थियो।
सो त्यही भएर नै म एक्जाम्सहरू हजुर।
क्र्याक गर्दै गयो है। त्यहाँदेखि फर्दर फेरि स्टडिज पनि स्टप चाहिँ गरेन, कन्टिन्यू राखेको छु।
हजुर।
तिमीले द्रोणासमा कहिले स्टार्ट गरेको प्रिपरेसन्स?
2022 अगस्त 10thमा।
अगस्त 10thमा पनि?
हजुर।
डेट पनि
I remember, हजुर, अगस्त 10देखिको स्टार्ट भएको हाम्रो। सो आफ्टर that चाहिँ
तिमी र आमा आउनुभएको थियो
हजुर, सरलाई थाहा हुन्छ होला।
मलाई पनि थाहा छ, तिमी फर्स्ट डे द्रोणासमा आउँदा है, आमासँग आउनुभएको थियो, आएको थियो।
सरलाई सोधेको थिएँ।
तिमी पनि पिजीहरू सोधेको थियो, अझै कन्फ्युज थियो त्यति बेला आउँदा पनि, सर के गर्नु, के गर्नु, यो गर्दा के हुन्छ?
I was at zero नि सर त्यति बेला त, मतलब यो फिल्डमा मतलब त्यस्तो केही केही नै थाहै थिएन है भनौँ न सर। मतलब भर्खर भर्खरै म पस्दै थिएँ भनौँ न, एउटा बढ्दै थिएँ सर।
ओके, अनि तिमी फर्स्ट एक्जाम चाहिँ कुन चाहिँ तिमीले क्र्याक गर्यौ त त्यता कम्पिटेटिभ एक्जाम सुरु गरेपछि?
फर्स्ट चाहिँ मेरो सुन आफ्टर I came मैले एसएससी जिडी दिएको थिएँ। So that was my first.
तिमी जिडी क्र्याक गरेर तिमीले फिजिकलहरू पनि सबै दियौ?
सबै सर, 23, 22मा आएको थिएँ, I think 22 last, I think 23 जनवरीमा स्टार्ट भएको थियो होला। अनि सबै मेडिकलहरू गऱ्यो, मेरिट लिस्टहरूमा सबै नाम आयो।
रनिङ पनि गएको है?
सर, हजुर।
अहिले सोच, अब उस्तै रनिङ गरेर है, त्यत्रो दुःख गरेर पास गरेर त्यहाँ स्टप भएको भए अहिले कुन के हुन्थ्यो है?
हजुर सर, त्यही सर, त्यही।
बट तिमी त्यहाँनिर स्टप भएन, अझै फर्दर गरेर then after फेरि नेक्स्ट एक्जाम तिम्रो क्र्याक गरेको कुन चाहिँ थियो?
23मा त्यो थियो। 24मा चाहिँ सर मेरो डब्लुबिपी कन्स्टेबल अनि एमटिएस पनि भएको थियो।
दुइटै?
फेज
then after SSC GD पछाडि फेज 12 भयो।
फेज 12 भएको थियो, होइन सर, डब्लुबिपी।
WBP constable भयो।
त्यहाँदेखिको
त्यो पनि सबै फिजिकल, मेरिट लिस्ट सबै आइसकेको।
हजुर, सबै।
Then after MTS पनि भयो।
हजुर, एमटिएस पनि भएको थियो।
फेज 12।
12 पनि भएको थियो। अनि CHSL त सरलाई पनि थाहा छ, म मेन्स बस्नु पाएको थिइनँ, त्यो ट्रेन डिले भएर।
Then finally
अनि आफ्टर that चाहिँ सिजिएल।
सिजिएल। अहिले चाहिँ तिमी एज सिजिएल काम गरिरहेको छौ है? कुन चाहिँ डिपार्टमेन्टमा छौ अहिले?
Income tax.
Income tax डिपार्टमेन्टमा सिजिएलको थ्रु 2024 24 सिजिएल्सबाट काम गर्दै गर्दै फेरि 23 डब्लुबिसिएसको लागि प्रिपरेसन सुरु गर्यो।
24। हजुर, 23को त हजुर, I was not employed त्यति बेला त हजुर, 23को हुँदाखेरि तर हजुर, इन्टरभ्यू चाहिँ was in the process.
Interview चाहिँ प्रोसेस त मेन्स चाहिँ भइसकेको थियो तिम्रो है, 23को?
24।
ओके, डब्लुबिसिएसको प्रिपरेसन चाहिँ एकपल्ट कस्तो प्रकारले गर्दा चाहिँ ठिक हुन्छ, एकपल्ट जस्ट भनिदेऊ तिमी सबै स्टुडेन्ट्सहरूलाई, जति पनि एस्पिरेन्ट्सहरूलाई हो, डब्लुबिसिएस चाहिँ पास गर्नु छ। तिमीले भन्यौ डब्लुबिसिएस अलिकति अब पहिला त गभर्मेन्ट अर्कै थियो, टाइम लाग्दै थियो, सायद अब होपफुल्ली हो।
So I'm also very, I want to see how the government does this job हुन्छ नि रिगार्डिङ यो एक्जाम्सहरूमा। I'm hopeful कि अलिक छिटो गराउँछ कि।
होपफुल अब यसमा ठिक हुन्छ होला है, जो सेड्युल्स छ एकदम time to time exam conduct हुन्छ भनेर हामीलाई धेरै आशा लागेको छ। र पनि तिमीले यस्तो त्यो सिचुएसन नै तिमीले WBCS लाई फोकस गरेर अब त्यत्रो तिम्रो साथमा चार पाँचवटा जब क्र्याक गरेर नि WBCS ढिलो हुन्छ, यो गर्दिनँ भन्नु छोडेनौ है, कन्टिन्यू प्रिपरेसन्स गर्यौ, त्यसलाई त्यो सिचुएसन, त्यो पेसेन्स तिमीले देखायौ। र अब आउने एस्पिरेन्टहरूलाई चाहिँ तिमी कस्तो प्रकारले प्रिपरेसन्स गर्नु भन्छौ WBCS को लागि चाहिँ?
म त मेरो पर्सनल एक्सपिरियन्सबाटै भन्नु सक्छु। फर इक्जाम्पल, मैले त कोचिङ यहाँ ड्रोनाज जोइन गरेँ एन्ड त्यो कुराले पनि मलाई एकदमै सहज भयो जस्तो लाग्छ। किनभने एउटा डिरेक्सन मैले पाइहालेँ, मैले खोज्नु परेन नि त, यो गर्नु त्यो गर्नु भनेर। म यहाँनिर मतलब वान स्टेप अहेडै भइहालेँ। एन्ड आफ्टर that मेरो सर्कलहरू पनि राम्रो थियो सर। हुन्छ नि, अब studying is one thing, त्यो त मलाई लाग्छ everybody is so aware अहिलेको नानीहरू। जस्तै बुक्सहरू के पढ्नुपर्ने, स्ट्यान्डर्ड बुक्सहरू जति पनि छ, तपाईँहरू त्यहीहरू पढ्नुहोस्। कोचिङ सेन्टर जोइन गर्नुभएको छ भने उहाँहरूले जे पढाउनु हुँदैछ त्यो घरमा गएर पढ्नुहोस्। त्यति मात्रै नपढेर आफूले नै एक्स्ट्रा पढ्नुहोस्, हुन्छ नि, एक्स्ट्रा माइलस्टोन कभर गर्ने ट्राई गर्नुहोस् अनि आफ्नो पेस बढाउनुहोस्। अनि खालि मतलब त्यही हो, मलाई लाग्छ बुकिस बुकिस नलेज भएर मात्रै हुँदैन जस्तो लाग्छ, किनभने त्यही भएर त्यति बेला चाहिँ मतलब your circle also plays a huge role हुन्छ नि सर।
फ्रेन्ड सर्कल है, स्टडीमा चाहिँ।
हजुर, सरलाई पनि मतलब सरी, तपाईँ पनि अवेर हुनुहुन्थ्यो, जस्तै हाम्रो एउटा सर्कलै थियो।
स्टडिङ टाइममा चाहिँ।
We would, हजुर, लाइब्रेरी त यहाँ ड्रोनाजकै लाइब्रेरीमै म पढेको हो।
सर्कलमा चाहिँ को को थियो, मतलब कस्तो प्रकारले डिस्कस गर्थ्यौ तिम्रो फ्रेन्ड सर्कलमा चाहिँ?
हजुर, मतलब जस्तै आज म के पढेँ अरे, जस्तै मेरो रेन्टमा पनि मैले राम्रो पाएँ।
जस्तै अब
प्रेरणा बहिनीहरू छ, तपाईँलाई थाहा छ होला। अनि उनीहरू थियो, अनि बाहिर सुनिमा दी हुनुहुन्थ्यो, अनि लाइब्रेरीमा पनि प्रतिभा, जानिसार, अब्दुल सबैजना थियो। अनि आज मैले केही पढेँ अरे, सपोज मैले हिस्ट्री पढेँ अरे, सबैले not necessarily त्यो ग्रुपमा हिस्ट्री पढेको हुन्छ भन्ने हुँदैन, अरूहरूले आफ्नो आफ्नो टपिक ल्याउँछ। अनि हामी चिया खानु निस्क्यो भने एमसिक्युजहरू we throw each other the क्वेसन्सहरू हुन्छ नि। नभए current affairs, suppose current affairs आज मैले, मतलब त्यो हामी अपोइन्टमेन्ट्सहरू त हेरिरहेकै हुन्छ नि त। So we discuss that कि आज कुन यहाँ कुन चाहिँ फिल्डमा अपोइन्टमेन्ट भयो, मतलब त्यस्तो हुन्थ्यो सर, हुन्छ नि, मतलब
तिमीलाई अब यस्तो चाहिँ तिमीलाई कहिले पनि फिल भएन कि मैले टाइम चाहिँ अब यहाँ आएर चाहिँ वेस्ट गर्दैछु, त्यस्तो चाहिँ कहिले पनि फिल भएन होला?
नो सर, भएन।
तिमीलाई साथीहरूसँग भेट्दा पनि या बाहिर कतिजना हुन्छ, अब यस्तो ग्रुपहरू आउँछ सिलगढी आएपछि होइन, बाहिर जानु पर्यो या घुम्नु जानुपर्ने हुन्छ, टाइम वेस्टेज हुन्छ नि त्यस्तो हुन्छ। त्यस्तो चाहिँ तिमीलाई कहिले पनि फिल भएन सिलगढी आएपछि?
होइन सर, हुन्थ्यो त्यो। I mean, it's very natural। त्यो कोही बेला तपाईँ you go haywire हुन्छ नि, अनि कोही बेला म स्ल्याक गर्दैछु भने, नभए कोही स्ल्याक गर्दैछ भने तपाईँको एउटा लाइक माइन्डेड ग्रुपहरू भएको चाहिँ त्यति फाइदा हुन्छ क्या। जस्तै म पढेको छुइनँ भने मलाई रियलाइज हुन्छ नि त, किनभने म आफूलाई एनालाइज गर्दै गरेको हुन्छु नि त एभ्री डे, कतिको पढ्दैछु, कतिको पढ्दै छुइनँ। सो त्यो त्यहाँदेखिको म जान्थेँ, ग्रुपमा जान्थेँ, I'm not studying, मलाई क्वेसन्सहरू सोध, जीएसको क्वेसन्सहरू सोधहरू भन्थेँ होइन। त्यहाँदेखिको डरलाग्दो ग्रिल गर्थ्यो सर हो। त्यहाँदेखिको रातै भएर होइन, पढ्नुपर्ने रहेछ भनेर त्यो आफूलाई त्यो औकात देखाइदिइहालिन्थ्यो, हुन्छ नि सर। त्यस्तो हुन्छ, मतलब every time motivated every time तपाईँ हुनु सक्दैन नि त, एभ्री टाइम तपाईँकोमा त्यो फ्युल हुँदैन। तर त्यही भनेको मतलब त्यति बेला चाहिँ इफ तपाईँले त्यो फोर वाल्स बाहिर पनि एउटा कनेक्सन बनाउनु भएको छ भने, मतलब तर लाइक माइन्डेड हुनु पर्यो। I was lucky कि मैले मतलब मेरो लाइक माइन्डेड मान्छेहरू भेटेँ। Everybody was a giver हुन्छ नि, and everybody was a learner। त्यही भएर पनि त्यो भइहाल्थ्यो, ट्र्याकमा फेरि आइहाल्थ्यो सर।
आइहाल्थ्यो। भनेपछि त्यो चाहिँ इम्पोर्टेन्ट छ एउटा चाहिँ साथीहरूको ग्रुप चाहिँ कस्तो हुन्छ, यो फिल्डमा आएपछि चाहिँ एउटा आफूले चुज पनि गर्न सक्नु पर्यो है।
हजुर।
एउटा तिम्रो एज अ लकी थियो, तिमीले चुज नगरी त्यस्तो ग्रुपहरू पायौ। तर सबैजना त्यस्तो हुँदैन। अब आफूले त्यो अब कम्पिटेटिभ फिल्डमा आएपछि चाहिँ अब ग्रुप चाहिँ त्यस्तै प्रकारले फर्म गर्नु पर्यो। एटलिस्ट 1 इयर, 2 इयर्स जतिसम्मको लागि चाहिँ राम्रो फ्रेन्ड सर्कल चाहिँ बनाउने कोसिस गर्नु पर्यो। अब सबैजना फ्रेन्ड्स राम्रै हुन्छ, नराम्रो त कोही पनि हुँदैन, तर कतिको अरूपट्टि इन्ट्रेस्ट हुन्छ, कोहीको अरूपट्टि इन्ट्रेस्ट हुन्छ। यो फिल्डमा आएपछि चाहिँ एटलिस्ट 2 इयर्स चाहिँ यही फिल्डको लागि नै भएको मान्छेहरू चाहिँ छ भने चाहिँ अब कहिले पनि स्ल्याक भयो भने चाहिँ फेरि आफूलाई रिमोटिभेट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
लाइक माइन्डेडै भएको किनभने आफूले मात्रै जहिले पनि आफूलाई मोटिभेट गर्नु सक्दैन नि त। You need people हुन्छ नि। मलाई यो फिल्डै त्यस्तै लाग्छ कि it's not a one person journey हुन्छ नि। You need people, you need well wishers हुन्छ नि सर, जसले तपाईँलाई राइट डिरेक्सनमा कोही बेला तपाईँ डिस्करेज फिल भएको बेलामा you need that हुन्छ नि। सो त्यही हो सर, बुक्स, स्ट्यान्डर्ड बुक्स फलो गर्नुहोस् तपाईँहरू। इट्स मतलब बेसिक, त्यस्तो डरलाग्दो डरलाग्दो सोर्सेसहरू मेरो
बेसी चाहिँ बुक्सहरू नि फलो गर्नु भन्दा नि जो बुक छ त्यसलाई चाहिँ।
हजुर, मतलब कतिजनाको किन नि डिले हुन्छ जस्तो लाग्छ भन्दा उनीहरूको सोर्सेस पुरा हुन्छ सर। युट्युबमा तपाईँको युट्युब च्यानलहरू नै उनीहरू फलो गर्दैछ भने पुरा हुन्छ।
थुप्रो च्यानलहरू।
अनि बुक्सहरू पनि पुरा हुन्छ। तर अब पर्सनली मेरो एक्सपिरियन्सबाट चाहिँ मेरो त्यस्तो थिएन। मेरो स्ट्यान्डर्ड बुक्स जति पनि हुन्छ, जस्तै पोलिटीको लक्ष्मीकान्त भयो, होइन, अरू के हुन्छ, एन्सियन्ट मेडिभलको पुनम दलाल भयो, स्पेक्ट्रम मोडर्नको लागि। अन्त WBCS manual त it's very good.
Important.
त्यो book is very good, I recommend everybody हुन्छ नि।
WBCS manual है।
म्यानुअल, हजुर।
एकदम जो बिगिनर्सहरूको लागि चाहिँ बेस्ट बुक हो।
हजुर, लास्ट मिनटमा रिभिजन गर्नु पनि
रिभिजन गर्नु पनि इम्पोर्टेन्ट छ र
अनि प्लस तपाईँको नोट्सहरू जति पनि तपाईँले कलेक्ट गर्नुहुन्छ कोचिङ सेन्टरबाट, त्योहरू सब त्यही हो। अन्त त्यसले पनि तपाईँले खेल्नु चाहिँ सिक्नु पर्यो।
सक्नु पर्यो।
त्यो बुक
जति छ त्यसलाई चाहिँ कभर चाहिँ गर्नु सक्नु पर्यो, बुक मात्रै लिएर पारेर चाहिँ भएन है।
बुकमा पनि फेरि अब त्यो पढेको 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 पनि होइन, त्यो एउटा टपिक हो। अन्त त्यसले पनि तपाईँले खेल्नु चाहिँ सिक्नु पर्यो।
सक्नु पर्यो।
त्यो बुक
जति छ त्यसलाई चाहिँ कभर चाहिँ गर्नु सक्नु पर्यो, बुक मात्रै लिएर पारेर चाहिँ भएन है।
बुकमा पनि फेरि अब त्यो पढेको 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 पनि होइन, त्यो एउटा टपिकलाई जस्तै त्यो चाहिँ फेरि it comes from त्यो पनि तपाईँले एउटा टपिकले कसरी हेर्नुपर्ने, त्यो पनि फेरि एउटा कसरी पनि you gain that experience भन्दाखेरि तपाईँहरू एक्जाम बस्नुहोस्। जस्तै मलाई यस्तो लाग्छ, हजुर, म भाइ बहिनीहरूसँग कति बात मार्छु, अनि उनीहरूले भन्छ कि मेरो सिलेबस कम्प्लिट भएको छैन, त्यही भएर म बस्दिनँ अहिले एक्जाम। अब रिगार्डलेस तपाईँको मक होस् या फिर रियल एक्जाम हुन्छ, तर मलाई चाहिँ लाग्छ तपाईँको 50 टु 60% तपाईँको मतलब सिलेबस सकेको छ भने, because syलेबस त सर सक्दैन नि त।
सक्दैन, सिलेबस
It's so vast. Every time तपाईँको केही न केही नयाँ हजुर, आइरहेको हुन्छ, होइन?
अपडेट त भइहाल्छ।
सो 50 टु 60% तपाईँको सक्नु थाल्यो भने नै तपाईँ एक्जाम्स बस्नु थाल्नुहोस्, साइड बाई साइड।
Side by.
मकहरू रिलिजियसली बस्नुहोस्। From that you'll get to know the kind of questions that are asked in a particular topic नि त सर, होइन? एउटा टपिकमा एउटा एक्जाममा जस्तो वेमा सोध्छ, अर्को एक्जाममा त्यसरी नै सोध्छ भन्ने पनि हुँदैन।
हुँदैन।
सो त्यो भेराइटिजहरू तपाईँले कसरी पाउनुहुन्छ, नभए यो बुकलाई म कसरी पढ्नु, त्यो चाहिँ तपाईँले I think you learn it from giving exams.
Exams चाहिँ रेगुलर बेसिसमा एक्जाम्स र मक टेस्ट दियो भने चाहिँ भेराइटिज अफ क्वेसन्स भयो।
हजुर, त्यो हजुर।
अझै त्यो पनि थाहा हुन्छ, ल यो च्याप्टर्स त मैले पढेको छुइनँ रहेछ, यसलाई रिभिजन गर्नुपर्ने रहेछ। त्यो कुराहरू चाहिँ मक टेस्टबाट धेरै थाहा हुन्छ नि त है।
हजुर, पुरा सर। यहाँनिर जस्तै ड्रोनाजमा नि एभ्री सन्डे नै मक हुन्छ, अनि म नि मकहरू गर्नु आइरहेको थिएँ सर, अनि नम्बरहरू हेर्नु। त्यसले तपाईँलाई आफूलाई where I stand भनेर you realize नि त, थाहा हुन्छ, where I need to work, मेरो विक पोइन्ट कहाँ हो, त्यो पनि तपाईँले एनालाइज गर्नुपर्छ। एनालाइज गरेन भने नट, कतिजनाले मक दिन्छ, मार्क्स हेर्छ अनि गयो।
गयो।
तर तपाईँ यो फिल्डमा आउनुभएको छ भने you have to be serious नि त, 100%नै सिरियस हुनुपर्छ नि। त्यही भएर मकहरू दिएपछि त्यो क्वेसन पेपरलाई फेरि घरमा गएर आफै एनालाइज गर्ने हो। अनि जे जे मतलब सल्भ भएको थिएन, तपाईँहरू सल्भ गर्ने ट्राई गर्नुहोस्। If you can't, यहाँनिर आएर त सरहरू त तपाईँहरू जहिले पनि हुनुहुन्छ, तपाईँहरूले हेल्प गर्नुहुन्छ। So, do that.
अन्त WBCS मा अब ल्याङ्ग्वेज र अप्सनल पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ है, किनभने प्रिलिम्स र अहिले जुन चाहिँ सिलेबस छ, प्रिलिम्स र कम्पलसरी सब्जेक्टको त अलमोस्ट सेम छ है, तर ल्याङ्ग्वेज र optional, that play very important role in WBCS Group A exams and Group B exams. त ल्याङ्ग्वेज र अप्सनल, तिम्रो अप्सनल के थियो?
Anthropology, sir.
Anthropology. तिमीले किन एन्थ्रोपोलोजी लियो मेनली?
सर, यस्तो भएको, एन्थ्रोपोलोजी चाहिँ I was always interested by this subject, किनभने तपाईँ ह्युमन बिङ्सको बारेमा नै you get to know नि त। मलाई यो कुरा एन्थ्रोपोलोजी सब्जेक्ट चाहिँ कसरी स्टक भएको थियो भन्दाखेरि चाहिँ मैले ग्रेजुएसन गर्दाखेरि चाहिँ एकजना दादा हुनुहुन्थ्यो सिक्किम युनिभर्सिटीमा, अन्त उहाँकोबाट चाहिँ मैले सुनेको थिएँ यो सब्जेक्ट। अन्त it's so fascinating भन्ने भएको, एन्थ्रोपोलोजी it's so fascinating जस्तो खालको
नयाँ सब्जेक्ट, तर बहुत फेमिलियर विथ अस है।
हजुर। अन्त मेरो फेरि माइक्रोबायोलोजी यता थियो, सो माइक्रोबायोलोजी त हुँदैन, सो म अरू सब्जेक्ट के चुज गरौँ भन्दाखेरि चाहिँ मतलब त्यही एन्थ्रोपोलोजी मैले एउटा वे पनि, चान्स पनि पाउँछु टु लर्न भनेर पनि लिएको थियो सर।
कस्तो प्रकारले चाहिँ पढेको थियो अप्सनल सब्जेक्ट चाहिँ?
सर, मेरो यो मतलब मैले एक्चुली सर, अनेस्टली भनौँ भने नि, मैले खालि C र D को लागि मात्रै दिनु आँटेको थिएँ एक्जाम।
Okay, okay.
मतलब A र B को लागि दिनेवाला थिइनँ, because I was not prepared.
किनभने मेरोमा अप्सनल
तिमीले भनेको नि थियो सर हामीलाई कि सर, म ए र बी दिन्न भनेर।
हजुर सर।
हामी सबैले तिमीलाई भनेको थियो, एटलिस्ट दिनु, तिमीलाई एक्सपिरियन्स हुन्छ भनेर।
हजुर।
र अहिले एक्सपिरियन्स मात्रै होइन, त्यसले जब पनि पायो है तिमीले।
किनभने 24मा चाहिँ I was so into SSC नि त। 24मा चाहिँ म एसएससी क्लियर गर्छु, किनभने I thought मेरो 23को जस्तो राम्रो भएको छैन डब्लुबिसिएस। सो 24मा I'll give it a good shot. तर 24को लागि चाहिँ म एसएससी नै गर्छु भनेर गर्दा गर्दा चाहिँ रिजल्ट आयो इन the mean time, जुलाईमा आएको।
जुलाईमा।
अन्त 23मा म एक्जाम चाहिँ बस्दै थिएँ, त्यही भएर एन्थ्रोपोलोजी क्लासेसहरू मैले अटेन्ड गरेको थिइनँ सर। त्यही भएर मेरोमा नोट्सहरू थिएन। ओके। सो अन्त लास्टमा डिसाइड गरेँ कि होस्, म सी र डी मात्रै दिन्छु भनेर। अन्त सरहरूले जसरी भन्नुभयो, अनि मैले घरमा पनि भनेको थिएँ। अनि it was my mother, आमाले भन्नुभयो कि अब तेरो त्यतिकै पनि त्यसो एक्जाम राम्रो हुँदैन होला, because you're not that prepared. ए र बीको लागि पनि दिइहाल, किनभने नेक्स्ट टाइम तँलाई राम्रो हुन्छ। Next time first hand experience अहिले नै छ भने it'll be easier for you भन्नुभयो। अनि विथ that थटै मैले लिएको गरेँ। अनि अब लास्ट मिनट, त्यही भएर this is also important हुन्छ नि, स्ट्राटेजी पनि कस्तो इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि अब मेरोमा ज्यादा टाइम
तिम्रो सर्ट टाइम थियो है, यति सर्ट टाइममा कस्तो प्रकारले तिमीले स्ट्राटेजीहरू बनाएको थियौ?
अनि त्यहाँदेखिको डिसाइड गरेँ मैले, लु अब गर्छु भनेर। अब म त्यही मोडमा जानु पऱ्यो नि त, होइन सर? अब त जसरी भए पनि गर्ने नै हो भन्ने मोडमै जानै पर्यो। So I gave it a thought, अब कसरी गर्नु, के गर्नु भनेर। अनि फ्रम the past experiences, मैले जति नै एक्जामहरू बसेको थिएँ, PYPs are very important हुन्छ नि, अब पास्ट इयर पेपर्स कति इम्पोर्टेन्ट हो त्यो।
PYQs
हजुर, PYQs, past year question papers, मतलब it's very important नि त सर, होइन? अनि ओके, I decided कि म PYQs गर्छु, लास्ट 10 इयर्सको राख्छु भनेर सोचेँ। त्यही मतलब फेरि होइन, 10 इयर्स पनि मेरो लागि ज्यादा भयो सर, टाइम थिएन नि त सर। अब जिएस पनि गर्नुपर्ने, ल्याङ्ग्वेज पेपर पनि गर्नुपर्ने, फेरि अप्सनल त I'm starting afresh होइन। अन्त चाहिँ होस्, लास्ट 5 इयर्सको गर्छु भनेर बार्गेन गरेँ आफूसँगै। अनि देन त्यही PYQs collect गरेँ सर। ओके। त्यहाँदेखिको I think मैले सरलाई पनि यो कुरामा उयो गरेको थिएँ होला, नोट्सहरूको लागि पनि सरकोबाट पनि मैले हेल्प लिएको थिएँ। अनि जति पनि मेरो नयाँ ब्याचमा भएको साथीहरू थियो, त्यसकै मतलब एक्वेन्टेन्सेसहरू जसको एन्थ्रोपोलोजी थियो यहीँ ड्रोनाजमा, उहाँहरूकोबाट नोट्सहरू कलेक्ट गरेँ। अनि मतलब त्यसरी चाहिँ गरेको सर। तर मेरो लागि किन सजिलो पनि भयो भन्दाखेरि चाहिँ अहिले रेट्रोस्पेक्टिभली सोच्दाखेरि, because paper 1 र पेपर 2, पेपर 1 तपाईँको साइन्स रिलेटेड मोस्टली छ नि त। सो त्यो नलेज त मेरोमा, बेसिक्स त मेरो it's already there, किनभने म साइन्स ब्याकग्राउन्डकै हो। त्यो भएर पनि it became easier for me to grasp things.
मतलब तिमी यस्तो अब यतिको स्टेजमा चाहिँ पुग्यो, तिमी सर्ट प्रिपरेसनबाट एन्सर आयो भने एटलिस्ट म लेख्नु चाहिँ सक्छु।
हजुर सर, हजुर। मलाई यति चाहिँ म लेख्छु चाहिँ लेख्छु लेख्छु
भन्ने चाहिँ सक्छु, आइडिया चाहिँ छ, मेरो कन्सेप्ट चाहिँ मेरै हुन्छ।
हजुर सर।
होइन, अब एक्ज्याक्ट एन्सर नहोला, तर म क्वेसन्सको एन्सर चाहिँ लेख्नु सक्छु भन्ने चाहिँ तिमीलाई एउटा कन्फिडेन्स चाहिँ आयो त्यो 5 इयर्सको PYQ गर्दाखेरि चाहिँ।
हजुर सर, अनि यो माइन्डसेटले पनि गएको थियो कि म जे भयो नि म लेख्छु लेख्छु, म लेख्छु लेख्छु, म पेपर भर्छु भर्छु। मलाई त्यो चाहिँ मैले त्यो माइन्डसेट लिएर गएको थिएँ सर। अब म सक्दिनँ होला ला, because I'm underprepared, त्यसो छैन भने म लेख्नु सक्थिनँ होला सर। तर म एक्जाम हल पस्नु अगाडि नै मतलब त्यही थियो कि म जसरी भए पनि म लेख्छु लेख्छु भनेर थियो सर कि। अनि त्यही भयो सर।
हजुर, एउटा कुरा हामीलाई सधैँ याद गर्थ्यो नि है, तिमी जुनै इक्जाम दियोस् न, तिमी सायद WBP constable पनि दिएर आएको।
हजुर सर।
है, त्यति बेला यहाँबाट जहिले पनि अब तिमी सर भएन त्यो एमटिएस गरेर आउँदा नि त्यसै भन्ने।
हजुर सर।
अब CHSL झन् तिमीले मेन्स गर्नु पाएन, त्यति बेला त तिमी अब कस्तो भइसक्यो त्यति बेला हो?
देवदास।
देवदास जस्तो भइसक्यो थियो। लास्टमा CGL मा पनि त्यस्तै भनेको थियो तिम्रो एपोइन्टमेन्टमा। WBC तिमी जानु, सर मेरो त हुँदैन। सिधै आएर रिया एक्जाम कस्तो भयो? सर मेरो त हुँदैन। सिधै तिम्रो एन्सर त्यस्तो तिमी कहिले पनि सेटिस्फाई हुन्थेनौ नि एक्जाम्स दिएर।
थियो। हजुर सर। सेटिस्फाइड सर, त्यही त।
किन त्यस्तो हुन्थ्यो?
मतलब इभन यो कुरा हामी we talk with friends हुन्छ नि, they also make fun of this कि कति मतलब, तर त्यो मेरो इन अ गुड वे, यो राम्रो वेमा साइकोलोजी पनि हो जस्तो लाग्छ क्या। किनभने every time I was not satisfied नि त। सो त्यसले मेरो बार जहिले पनि रेज हुन्थ्यो नेक्स्ट एक्जामको लागि जस्तो लाग्छ सर मलाई। I don't know sir, त्यो मैले एक्टिङ पनि गरेको होइन कि, मेरो साथीहरूले पनि त्यसै भन्थ्यो, you always say this कि तेरो एक्जाम राम्रो भएको छैन, तर भइरहेको हुन्छ।
सेलेक्सन चाहिँ भइरहेको हुन्छ है।
हजुर सर, त्यस्तो भन्थ्यो।
तिमीलाई चाहिँ यस्तो लाग्थ्यो होला नि त, मेरो चाहिँ अझै पढ्ने क्यापेबिलिटी छ, अझै लर्न गर्ने मेरो क्यापेबिलिटी छ, अझै म पढ्नु सक्छु, मैले त कम्ती पढेछु जस्तो लाग्थ्यो होला।
हजुर सर, मतलब मैले योभन्दा राम्रो, I don't know sir, every टाइमै मलाई त्यस्तो हुन्थ्यो, I could have done better, I could have done better भन्ने नै भइरहेको नै हुन्थ्यो सर, हुन्छ नि। अनि मतलब त्यही कुराले पनि सायद मलाई नेक्स्ट एक्जाममा फेरि पुस गर्थ्यो। अनि फेरि त्यो एक्जाममा पनि म सेटिस्फाई हुन्थिनँ, फेरि अझै पुस गर्थ्यो, हुन्छ नि सर।
त्यसले चाहिँ के चाहिँ भयो भने अब तिमीलाई अब त्यस्तो छ, तिमीले अझै लर्न गर्ने तिम्रो क्यापेबिलिटी छ भने, तिमीलाई बिलिभ हुँदा चाहिँ बाई चान्स तिमी फेल भएको भने तिमीलाई चाहिँ त्यस्तो उयो हुन्थेन नि फेरि। किनभने तिमीले सोचिसक्यौ नि त पहिला नै मेरो इक्जाम्स राम्रो भएन भनेर। तिमीले राम्रै गरेको थियौ, तर तिमीले सोचेको थियौ योभन्दा त बेटर गर्न सक्छु भनेर।
हजुर सर, हजुर।
त्यसै कारण तिम्रो नेक्स्ट अपर्च्युनिटी अलवेज ओपन भएको हुन्थ्यो नि तिमीलाई। अस्ति त एक्जाम त्यस्तो भएको थियो, अब योभन्दा त्यो बेस्ट गर्न सक्छु भन्ने।
हजुर सर।
त्यही भएर तिमीलाई त्यो सानो सानोदेखि इक्जामदेखि राम्रो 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 प्रमोसन्स हुँदै गएको नि हुनसक्छ है।
हजुर।
जिडीदेखि कन्स्टेबल, कन्स्टेबलदेखि phase 12, MTS, SSC, CGL and finally WBCS Group A।
हजुर।
ड्रिम जब त फाइनल्ली पुरा भयो।
हजुर सर।
है। अन्त तिम्रो इन्टरभ्यूमा कस्तो एक्सपिरियन्स भयो WBCS Group A को?
इन्टरभ्यू वाज मतलब एकदमै कर्डियल हुनुहुन्थ्यो प्यानल मेम्बर्सहरू। युजुअली चारजना हुनुहुन्छ, तर हाम्रो टाइममा चाहिँ जुन चाहिँ हाम्रो दिन सेड्युल भएको थियो, उहाँ तिनजना मात्रै हुनुहुन्छ। साइकोलोजिस्ट हुनुहुन्थेन होला। अनि चेयरपर्सन त म्याम हुनुहुन्छ।
म्याम, हजुर।
अनि दुईजना सरहरू हुनुहुन्थ्यो and they were very cordial हुन्छ नि सर। एक्सेप्ट म्याम अलिकति इन्टिमिडिएटिङ हुनुहुन्थ्यो, सरहरू एकदमै कर्डियल। अनि क्वेसन्सहरू नि मतलब त्यस्तो रकेट साइन्स क्वेसन सोध्नु भएको थिएन हुन्छ नि, which I was expecting. अनि मतलब यहाँनिर कस्तो तपाईँहरूले नि गराइदिनु भएको थियो, मजाले गराइदिनु भएको थियो and it was intense kind of in a good way. अनि it was very good sir, एकदमै राम्रो। म त आफूलाई अँ भनेर। अनि के भन्छ, हजुर, अनि मोस्टली मलाई यस्तो मतलब जबहरूकै बारेमा चाहिँ you are already in a job, त्यो पनि सेन्ट्रलमा छौ, किन यता आउने, त्यस्तैहरू सर। अब हुन्छ, म नि छक्कै परेँ, यस्तै क्वेसन्सहरू मात्रै सोध्नुभयो, स्यालेरी कति छ, घरमा कतिजना मेम्बर हुनुहुन्छ, हुन्छ नि। अनि आमा बाबा के गर्नुहुन्छ, अनि मलाई आमाकोबाट सोध्नु भएको थियो, आमा चाहिँ आइसिडिएसमा गर्नुहुन्छ नि त। सो सरले भन्नुभयो कि मतलब आइसिडिएस रिगार्डिङै सोध्नुभयो, अब्जेक्टिभ के हो, नानीहरू कति वर्षदेखि कति वर्षसम्मको अब हुन्छ नि त्यतिकै। अनि पोलिटीबाट दुईटा आर्टिकल सोध्नु भएको थियो। अनि मैले एउटा आर्टिकल कन्फिडेन्टली रङ भनिदिएको थिएँ सर, 105 हो। अनि सरले नै मलाई पछि करेक्ट गर्नुभयो। अनि I'm so sorry त्यस्तो भनेँ। अनि त्यहाँदेखिको अप्सनल, हजुर, एन्थ्रोपोलोजीमा पनि सोध्नुभयो, बेसिक क्वेसन्सहरू नै सोध्नुभएको थियो एन्थ्रोपोलोजीमा। तर त्यस्तो मेरोमा स्ट्रङ होल्डै छैन नि त एन्थ्रोपोलोजीको, कतिवटा क्वेसनमा मैले दिनु सकिनँ। सो I said कि it's not my strong होल्डहरू भनेर पनि भनेँ सर। अनि ब्लक
एन्सर चाहिँ भनेपछि तिमीले अनेस्ट एन्सर दियौ है।
हजुर सर।
जे थाहा छ, थाहा छ, थाहा छैन भने डाइरेक्ट मेरो यो प्रब्लम थियो, म गर्न सक्छु।
हजुर, फेरि I did not, मलाई यस्तो पनि लाग्छ रेट्रोस्पेक्टिभली हेर्दाखेरि मैले जति नै भन्नु सकिनँ, I did not let it affect the next question they would ask and the answer the way I would give हुन्छ नि सर। त्यस्तो भएन, ला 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 दिनै सकेको छैन, त्यसले त्यो मैले अफेक्ट हुनु चाहिँ दिइनँ। I just brush it off. फेरि अर्को त्यस्तो हुन्थ्यो सर। अनि पञ्चायत राज त्यो थ्री टियर सिस्टम त्यस्तो सोध्नुभयो। अनि सिलगढी करिडोर इम्पोर्टेन्स त्यस्तै सर, मतलब यस्तो।
मतलब एकदम बेसिक क्वेसन चाहिँ सोध्नुभयो। अनि इन्टरभ्यू राम्रै गयो तिम्रो। कति मिनट जस्तो भएको थियो इन्टरभ्यू तिम्रो त्यहाँ?
10 टु 15, हजुर।
10 टु 15 मिनट, मतलब सबको एभरेज त्यही 10 टु 15 नै हुन्छ, त्यति नै भएको थियो तिम्रो पनि है।
सबैको त्यस्तै भइरहेको
इन्टरभ्यू दिएर चाहिँ अलिकति खुसी लाग्यो होला इन्टरभ्यू दिएर?
होइन सर।
लागेन त त्यसलाई पनि?
No sir.
किन?
त्यति बेला पनि I felt कि I do not take this seriously हो सर। त्यही भयो मलाई सर। मैले सर यहाँनिर बात पनि गरेको थिएँ होला सर, मतलब त्यति बेला आलोक सरलाई भेटेको थिएँ I think मैले after I came here। अनि मैले त्यही भनेको थिएँ सर कि मतलब मलाई I don't think so मेरो राम्रो भयो। मतलब मलाई नै त्यो फिल भयो कि I did not take this that seriously, अब नेक्स्ट टाइम चाहिँ म राम्रो गर्छु भन्ने त्यस्तो नै भइरहेको थियो सर। अब हुन्छ नि त्यस्तो सेटिस्फाई
चाहिँ भएको थिएन?
नो।
अब चाहिँ अनि अझै कि अब चाहिँ अलिक, अब चाहिँ आफूलाई पनि टाइम दिने?
ए हजुर सर, अलिक अब 1-2 वर्ष रेस्ट गरौँ भनेको।
पुरा खट्यो है।
1 वर्ष
एक्जामको टाइममा बिमार हुने फेरि है।
हजुर सर, म पुरा बिमार हुन्थेँ हजुर। त्यो नि भन्नु चाहन्छु कि to people watching this हुन्छ नि, take your health very seriously हुन्छ नि। हामी पढ्दाखेरि यति ज्यादा कन्ज्युम भइजान्छ कि, किनभने मजा आउँछ नि त एकपल्ट, मतलब पुरा मजा आउँछ, यो गर्छु, त्यो गर्छु, यो पछि यो पछि भन्दाखेरि नै you disregard your health हुन्छ नि। त्यो every day, every day, every day हुँदाखेरि नै पाइल अप हुँदा नै तपाईँ बिमार हुन्छ। त्यसरी नै सर।
त्यो दुईटा छ नि त, यसको प्रोज एन्ड कन्स पनि छ। तिमीले जब पढ्दाखेरि मजाले लिन्छौ, इन्जोय गर्छौ है, त्यति बेला फेरि तिम्रो मेन्टल हेल्थ चाहिँ प्रब्लम हुँदैन नि त।
हजुर सर।
मेन्टल हेल्थ चाहिँ गुड हुन्छ होइन त्यति बेला।
हजुर सर।
त्यति बेला आफूले फिजिकल हेल्थ पनि त्यसलाई चाहिँ अलिक याद गर्नु पर्यो।
ब्यालेन्स गर्नु पर्दो रहेछ सर। अनि
तर तिमी गरिरहेको थियौ, तिमीले जिडीमा रनिङ पास गरेको, होइन, कन्स्टेबलमा त्यत्रो रनिङ पास कतिजनाले गर्नु सक्दैन।
हजुर, तर म एक्जाम टाइममा बिमार भइरहेको हुन्थेँ नि त सर, होइन? जस्तै मैले अनि लास्ट टाइम मिसलेनियस लास्ट इयर भएको थियो सर, मेन्स।
मिसलेनियस मेन्स।
म त्यो दिनु पाइनँ sir, because I was sick हुन्छ नि। Though I was already in the job, तर मलाई दिनु चाहिँ मन थियो नि त।
इच्छा थियो।
मैले टिकटहरू पनि गरिसकेको थिएँ, तर म बिमार भएर म जानु पाइनँ। सो यो पनि तपाईँको एउटा डिसएडभान्टेज हुन्छ नि त मुभिङ फरवर्ड, होइन? त्यही भएर चाहिँ म त्यही भन्छु, सरले भन्नुभएको जस्तै physical and mental well-being चाहिँ ब्यालेन्स गरेर लानुहोस्।
लानुपर्छ है। अन्त अब रिया।
हजुर सर।
है, तिमी एउटा बाँसबोटे है, अब कतिजनाले नामै चिन्दैन हाम्रो त्यो इलाकाको गाउँ है। अन्त तिम्रो गाउँलाई तिमीले एउटा प्राउड फिल गराएको छौ है, पुरा रिम्बिक एरियालाई तिमीले एकदम प्राउड फिल गराएको छौ, पुरा बिजनबारी ब्लक्सलाई तिमीले प्राउड फिल गराएको छौ, होइन? तिमीले अब अहिले त्यहाँ बसेर घरको एउटा छोरी भएर बाहिर आएर यत्रो इक्जाम्सहरू side by side pass गरिरहेको छौ है। त्यहाँ थुप्रो हाम्रो स्टुडेन्ट्सहरू जसले अहिले माध्यमिकको रिजल्ट आयो, कलेजको इक्जाम्स हुँदैछ, कलेज पास गरेर बसिरहेको छ, अन्त उनीहरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ?
म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ, I think अहिले everything has become so accessible हुन्छ नि, both in a good way, in a bad way. तपाईँको फोनमै सबै छ नि त, if you want to.
हजुर।
सो त्यो कुरालाई चाहिँ तपाईँहरू मजाले युटिलाइज गर्नुहोस्। अब कतिजना बाहिर निस्केर पढ्नु पनि सक्दैन नि त, because I come from हजुर, म गाउँबाट आएको, मलाई थाहा छ नि त, होइन?
Problem हुन्छ।
सो that doesn't mean कि तपाईँले गर्नु सक्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। किनभने मतलब phone has made it so accessible हुन्छ नि। तपाईँहरू if you want, तपाईँहरूले सक्छ। त्यो सोर्सेसहरू खोज्नुहोस्, रिसर्च गर्नुहोस्, फोनमै त हो, गुगल गर्नुहोस्, के गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्। सो मतलब एउटा पर्पज राख्नुहोस् भन्ने जस्तो लाग्छ।
केमा पनि होस् है, एउटा पर्पज राख्नु
हुनुपर्छ, किनभने मतलब आफ्टर एउटा सर्टेन एजमा हामी आएपछि हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हो to uplift our society or lead it in a better way हुन्छ नि, एउटा राइट डिरेक्सन दिने। त्यो मेरै पनि रेस्पोन्सिबिलिटी हो, अनि जति पनि भाइ बहिनीहरू हुन्छ, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी भएर जान्छ नि त। सो त्यो थट राख्नुभयो भने तपाईँहरू त्यतिकै नै एउटा राइट डिरेक्सनमा जानुहुन्छ र म केही गर्छु भन्ने जोस आइहाल्छ। अनि त्यही हो सर, मतलब तपाईँहरू घरमै बसेर पनि गर्नु सक्नुहुन्छ। अहिले त्यस्तो खालके जेनेरेसन छ हुन्छ नि। अनि जो तपाईँहरू यहाँ आएर गर्नेहरूलाई चाहिँ भन्छु कि जस्ट लिमिट नगर्नुहोस् आफूलाई इनसाइड the four walls मात्रै हुन्छ नि, just be open to seeking knowledge. बात गर्नुहोस् साथीहरूसँग, सरहरू, कोचिङ सेन्टरहरू मतलब जोइन गर्नुभएको छ भने केहीमा प्रब्लम हुँदैछ भने don't be hesitant हुन्छ नि। यसमा प्रब्लम भयो, त्यसमा प्रब्लम भयो, सर तपाईँहरू त जहिले पनि हुनुहुन्छ नि त, तपाईँहरू ओपन हुन्छ नि जहिले नि, होइन? सो त्यो कुरैहरू हो सर।
ध्यान राख्नु है।
मतलब अनि मतलब बी कन्सिस्टेन्ट होइन, अनि 100% दिनुहोस्, मतलब हाफ हार्टेडली नै चाहिँ कुरै आउँदैन जस्तो लाग्छ सर मलाई यो फिल्डमा चाहिँ। हाफ हार्टेडली गऱ्यो भने चाहिँ तपाईँलाई नि मजा आउँदैन, तपाईँले आफ्नो फुल पोटेन्सियलको नि कहिले यादै रियलाइज चालै पाउँदैन आफ्नो कतिको पोटेन्सियल छ। सो 100% चाहिँ दिनै पर्छ, तपाईँहरू कन्ज्युम हुनै पर्छ यो फिल्डमा आएपछि हुन्छ नि। इन्ट्रेस्टिङ पनि त हो, तपाईँले के नै आफ्नै जग्गाको बारेमा त चाल पाउनु हुँदैछ, होइन? आफ्नै बारेमा नै त पढ्नु हुँदैछ। सो त्यही हो सर, अनि enjoy the process, so don't give up.
है, पढ्नु चाहिँ पर्यो।
पढ्नु चाहिँ पर्यो।
अरू चाहिँ केही छैन, सर्टकट चाहिँ केही छैन।
There's no shortcut. हजुर, साथीहरूसँग एन्जोय गर्नुहोस् विकेन्ड्सहरूतिर अलिकति। त्यो नभएर हामी दुई सपोज एकजना मान्छेसँग म डिस्कस गर्दैछु एउटा टपिकलाई, मैले केही क्वेसन्सहरू सोध्दैछु भने उहाँले अर्कै एङ्गलबाट हेरेको क्वेसन्सहरू दिनुहुन्छ नि त। सो मैले त्यहाँबाट पनि यो चाल पाउँछु कि अरे मैले यो एङ्गलबाट पनि हेर्नुपर्ने रहेछ, त्यो एङ्गलबाट पनि हेर्नुपर्ने
यो चिज त मैले त यादै गरेको छुइनँ।
हजुर। सो मतलब मलाई त्यो पनि लाग्छ, मतलब आफूले मात्रै पढेर मात्रै हुँदैन, मतलब हुन्छ नि, हुन्छ होला, it may take, तर अलिक ज्यादा टाइम लाग्छ होला। तर तपाईँ if you open to people, to seeking knowledge, अलिकति सजिलो पर्छ। अब जस्तै म लाइब्रेरीमै हुँदाखेरि पनि म कतिजना कोही, मतलब जस्तै प्रवीण म्याथ्समा एकदमै राम्रो थियो, रिजनिङहरू पुरा छिटो गर्थ्यो। So I go to him हुन्छ नि, तिमीले कसरी त्यस्तो स्पिड हुन्छ नि, कसरी गरेको, यसलाई म कस्तो वेमा गर्नु सक्छु, you ask for help नि त।
डिस्कस।
हजुर, त्यो कुरा it's not a big thing, big deal नि त होइन। त्यसरी तपाईँको त्यो ब्रेक गरेपछि चाहिँ तपाईँले आफूलाई आफ्नो ग्रोथ हुँदै गरेको हुन्छ नभए जस्तै सुनिमा दि जीएसमा राम्रो हुनुहुन्थ्यो, सो I ask her, प्रेरणा राम्रो थियो, सो कसरी पढ्नु, मतलब त्यसरी पनि।
पढ्दै जान्छ है?
हजुर, always be a learner यो फिल्डमा चाहिँ हुन्छ नि, मलाई चाहिँ त्यही लाग्छ सर, आफू मात्रै पढेर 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 मात्रै पनि हुँदैन जस्तो लाग्छ।
फाइनली अब तिमी द्रोणासमा आएर कस्तो फिल गर्छ आफैलाई?
Sir, proud student, मतलब एकदमै इट्स मतलब मेरो लागि Drona's will always be a very special place हुन्छ नि एउटा। It's a मतलब त्यो कोचिङ सेन्टरवाला आउँदैन, त्यो प्रोफेसनल खालको। It's like a family for me. जस्तै म अहिले त I'm not त्यस्तो मेरोमा कनेक्टेड हुने केही रिजनै थिएन नि त, जस्तै यो बिचको ग्यापमा। तर पनि I was always here, मतलब सरहरूसँग, तपाईँहरूसँग मेरो जहिले पनि भइरहेको हुन्थ्यो। तपाईँहरू पनि रिगार्डिङ my growth, मेरो के हुँदैछ, तपाईँहरूले मलाई कहिले छोड्नु भएन नि त त्यो एक्जामै पछि पनि। सो I think म यहाँनिर जहाँ पनि मतलब जहाँ छु, it's also मतलब majorly because of Drona's also हुन्छ नि लाग्छ। अनि
एकदम खुसी छ क्या।
थ्याङ्कफुल, हजुर सर। तपाईँहरूले जस्ट पढाउनु मात्रै हुन्थेन, हामीलाई पुरा मोटिभेट पनि गर्नुहुन्थ्यो आउटसाइड the class पनि। अब जस्तै मलाई केही त्यही सर, म त्यही हुन्थ्यो जहिले पनि, मोस्ट अफ the time राम्रो भएन एक्जाम, त्यस्तो भयो, तपाईँहरूले मलाई डिफ्रेन्ट पर्सपेक्टिभ देखाइदिनुहुन्थ्यो, होइन यस्तो नि त, त्यस्तो नि त भनेर। त्यो कुराले पनि म फेरि फ्युल हुन्थेँ हुन्छ नि sir. So I am always thankful.
Okay, thank you. Final प्यारेन्ट्सलाई के भन्न चाहन्छ लास्टली? लास्टली प्यारेन्ट्स, पहिला फ्रेन्ड्सलाई, then प्यारेन्ट्सलाई।
ए, फ्रेन्ड्सलाई त के भन्नु है, I'm so thankful कि मतलब मैले सिलगढी आएर सोचेको थिइनँ कि मेरो त्यस्तो फ्रेन्ड सर्कल हुन्छ भनेर। तर I'm thankful, मैले यो जर्नीमा I met very good people, like minded people who are very encouraging होइन। अनि मतलब जब म डिस्करेज फिल हुन्थेँ, उहाँहरू नै हुन्थ्यो मलाई पुस गर्ने, अब मोटिभेट गर्ने, एउटा नयाँ पर्सपेक्टिभ देखाउने। So thank you for doing that सुनिमा दि, प्रेरणा अनि प्रतिभा अनि अप्सना। अप्सना त झन्, I mean, she is my life saver त्यस्तो खालको नै हो। किनभने सर, सिजिएलको टाइममा नि I was very sick. CGL mains अहिले छु, अनि उसले मलाई पुरा त्यति बेला स्याहारेको थियो। हजुर, एभ्री बिहानै बिहान बिहानै आएर उसले मलाई काढा ल्याइदिन्थ्यो पढ्दाखेरि हुन्छ नि सर। सो उनीहरूले गर्दाखेरि पनि म यहाँ छु। जानी सर, अब्दुल, प्रतिभा सबैजना, अनि जो जस पनि भएको छैन हाम्रो सर्कलको, I'm so rooting for you guys. अनि पेरेन्ट्सलाई
पेरेन्ट्सलाई।
पेरेन्ट्सलाई त के भन्नु, they are my world. अब मतलब उहाँहरू हुनुहुन्छ र नै म छु। अनि आमा बाबा अनि बाजे सर।
Okay.
मतलब I'm so thankful कि मेरो पेरेन्ट्सहरू सपोर्टिभ भएर नै I'm here नि त। उहाँहरू त्यति त सपोर्टिभ हुनुहुन्थेन भने म यतिको करेजियस पनि हुन्थेन होला, म गरिहाल्थेँ होला जस्तो लाग्छ मलाई हुन्छ नि। जति जति मेरो एक्जाम्सहरू भयो, they never forced me, गर भन्ने खालको कहिले गर्नु भएन। यो जेनेरेसनमा तर it's very मतलब हामीलाई पनि थाहा छ नि एउटा कस्तो इम्पोर्टेन्ट हो सरकारी नोकरी पाएपछि त्यो कति डरलाग्दो उसको महत्व छ।
Value
आमाहरूलाई पनि, आमा बाबाहरूलाई पनि लोभ लाग्थ्यो होला, तर पनि they never impose that to me के हुन्छ नि कि मतलब गर त्यस्तो खालको हुन्थेन, तँलाई जे गर्नु मन छ गर। त्यो वेमा they've always been supportive. एक्जामहरू नराम्रो हुँदाखेरि पनि उहाँहरूले मलाई भगाउँदै गरेको हुन्थ्यो।
भइहाल्छ।
बाजे पनि त्यस्तै हुनुहुन्थ्यो। सो तपाईँहरूले गर्दाखेरि नै म यहाँ छु अनि I make sure कि I do you more proud. यो धेरै धेरै माया तपाईँहरूको छोरीकोबाट।
हुन्छ, thank you Riya है।
Thank you, sir.
त्यस्तै अझै लाइफमा अझै सक्सेस गर्दै जानु है, अझै अरूलाई नि यसरी मोटिभेट गर्दै जानु ल।
हुन्छ।
All the best for your
Thank you sir, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मनबाट। म अझै तपाईँहरूसँग उयो नै तपाईँहरूलाई बगै गरिरहन्छु स्टिल।
Thank you. 100% तिमी सँगै हुन्छ लाइफमा ल। हुन्छ, thank you, thank you everyone है। तपाईँहरू पनि अब यस्तै रियाको भिडियो हेरेर है तपाईँले सेयर गर्नुहोस्, तपाईँको भाइ बहिनीसम्म पुऱ्याउनुहोस्, नानीहरूलाई पुऱ्याउनुहोस्, उनीहरूलाई देखाउनुहोस् यसरी दुःख गर्नुपर्छ, पढ्नुपर्छ, मेहनत गर्नुपर्छ।
होइन, एउटा ड्रिम त लिनुपर्छ, ठुलो ड्रिम। र ड्रिम पछाडि के के स्ट्रगल्सहरू छ, कति कष्ट छ, कति के के गर्नुपर्छ, त्यो सबै कुरा बुझ्नुपर्छ हामीले। ड्रिम मात्रै गरेर हुँदैन, फेरि ड्रिम नगरी पनि हुँदैन। पहिला एउटा बिग ड्रिम गर्नु पर्यो, आफूले एउटा सपना देख्नु पर्यो, त्यो सपनालाई साकार गर्नु पर्यो। तपाईँहरूले कोसिस गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो, मेहनत गर्नु पर्यो है। तपाईँले सबै कुरा अहिले त रियाले भने जस्तै एकदम रेडी छ, एभाइलेबल छ, त्यसलाई मजाले युटिलाइज गर्नु पर्यो। डेफिनेटली तपाईँहरू पनि लाइफमा सक्सेस हुन्छ। Thank you, thank you everyone.